तेरो बुढी चाहिँ न अन्त? बिहा जहिले पनि बिहा गर्दैनस्, बिहा गर्दैनस्।
त्यहाँ मलाउने।
के भयो? किन गनगनिरहेको?
जहिले पनि बिहा गर्दैनस्, बिहा गर्दैनस्, यता जान्छु बिहा गर्दैनस्, उता जान्छु, रक्सी खाँदा मात्दा पनि बिहा गर्दैनस्, पार्टीमा पनि तेरो चाहिँ कहिले, बिहामा जाँदा तेरो कहिले खानु, न्वारानमा जाँदा तेरो चाहिँ कहिले, चुत्याहरू मुखमा झुन्डेको रहेछ।
अब यस पनि भयो नि त, अब अन्त्यमा किन हरेस खानु? ठिकै भनेको।
अन्त हामीले चाहिँ बिहा गर्दिनँ भनेर कसम खाएको छौँ क्या हौ थोडी। अब पट्टिएन भने के गर्नु? बल्ल बल्ल पट्टिन्छ, ज्यान बिनाको चल्लाहरू पट्टिन्छ, त्यस्तोलाई बिहा गर्नु? अन्त मन पराउने हुन्छ आफ्नो आमा भन्दा छिपटो, त्यस्तोलाई बिहा गर्नु?
मलाई पनि भन्छ, तर म त चुप्पा लगाएरै जितिदिन्छु।
अब चाहिँ खुकुरीले काट्नु पर्ने रहेछ हौ कुकुरहरूलाई, चुप्पा लगाइ त होइन कि।
अब हुनु पनि सबै हाम्रो ब्याचको केटाहरू सबैले बिहा गरेर पनि नानीहरू भइसक्यो, हामी त छौँ उफ्रेको, के गर्नु अन्त, भन्छ नि अन्त।
ओइ केटा हो, ठिकै छस्?
आम्मा हो, ओइ, दर्पण होइन, भेट्ने बुढो न बुढो भएछ त।
बुढोको लागि त मलाई पनि।
कहिले आइएस्?
हिजो आएको। अन्त ठिकै छस् तिमीहरू?
अँ, हामी ठिकै छौँ। कति वर्ष बाद आइस् हौ, तँ त अन्त बिर्सिस् त गाउँलाई, हामीलाई।
म गाउँ नआएको एकछिन, क्लास 4हरू पढ्दा गएको होला, सानै छु। भयो होला त्यस्तै 29-30 वर्ष।
आमा, नापो भयो नि साथी त अन्त।
29-30 वर्ष त निकै लामो हराएछस् नि हौ।
लामो नि हौ।
के को लागि आइएस्?
ठिक्कै तँहरूलाई भेट्नु मन लागिरहेको हो, ठिक्कै यहाँ बिहाको कार्ड पनि दिनु आएको। तँहरूलाई आइजै आउनु चाहिँ।
अब चाहिँ दुई भाइ मात्रै भयौँ, ऊ यसले पनि बिहा गरेछ।
थैत, कहाँ, मेरो त सिन्दुर पोते मात्रै भयो नि, यो त मेरो ठुलो छोरीको बिहा पो त हौ।
कति कमजोर रहेछ भाग्य, तिम्रो सिउँदो कोर्न सकिन।